यो कर्णाली प्रदेशको सुर्खेत जिल्लामा रहेको एउटा अत्यन्तै महत्त्वपूर्ण धार्मिक स्थल देउती बज्यै रहेको छ। वास्तवमा यसको परिचय र यसको स्थापना सँगसँगै यसको ऐतिहासिकता अलि फरक तरिकाको रहेको छ। यसको एउटा कथासँग चाहिँ जोडिएको छ। विशेष गरी सुर्खेत जिल्लाको पूर्वमा सिम्ता गाउँपालिका रहेको छ। यो समयमा मध्यकालीन समयमा यो सिम्ता गाउँपालिकामा सिम्ता राज्य रहेको थियो। यस राज्यका राजपरिवार भारतको सिरमोर भन्ने ठाउँबाट त्यो ठाउँबाट आफ्नो जजमानी गर्ने ब्राह्मण सहित उति बेला यो सिम्ता राज्यमा प्रवेश गरेका थिए। तिनै बाहुनकी छोरी सोही राज्यको लापु स्थित देउन भन्ने ठाउँमा जन्मिएकी थिइन्। जन्मदै विशेष विलक्षण भएकी देउती बज्यैलाई घरमा राख्दा केही अनिष्ट हुन्छ भन्ने पारिवारिक सोचाइका कारण उनका बुवा आमाले काठको बाकसभित्र अहिलेको मस्थारा भेरी नदीको किनार मस्थारा भुजदेव भन्ने ठाउँबाट त्यो काठको बाकसमा राखेर बगाएको भन्ने जनश्रुति रहेको पाइन्छ। किन बगाए त उनीहरूले भनेर भन्दा जन्मदै उनको अनुहार, आँखा, शरीर लगायत उनले गर्ने क्रियाकलापहरू असामान्य थिए। सामान्य मानिसले गर्ने भन्दा अनौठा प्रकारका थिए। अनि परिवारमा त्यस्तो मान्यता बच्चा त्यस्ता प्रकारका बच्चा बच्ची जन्मेपछि परिवारका कसै सदस्यहरूलाई अथवा कुनैलाई खान्छ अथवा बिगार्छ भन्ने धारणा त्यति बेलाका मानिसहरूमा हुन्थ्यो। त्यस कारणले उनलाई त्यो भेरी नदीमा चाहिँ बगाएको पाइन्छ। ती सानी बच्चा काठको बाकसमा भेरी नदी हुँदै बग्दै गएपछि मेहेलकुनाको खटाङ क्षेत्रमा भेरीमा माछा मार्दै गरेको एकजना राजी जातिको मानिसले उनलाई भेटाउँछ अनि उनलाई लगेर घरमा लालन पालन पोषण गर्छ, हुर्काउँछ, बढाउँछ अनि उनलाई चाहिँ गङ्गामाला भनेर चाहिँ बोलाउँछ। उनको नाम गङ्गामाला राख्छ। उनी बढ्दै जाँदाखेरि ती राजीले उनको बिहा गरिदिने योजना गरेछन् अनि त्यो कुरा उनलाई थाहा भयो र त्यो कुरा थाहा पाइसके पछाडि उनी त्यहाँबाट चाहिँ विलय भएछन्। तिनले राजीले त्यो देवीलाई, त्यो गङ्गामालालाई धेरै खोजे, धेरै ठाउँमा चाहिँ खोजे। खोजी गर्दा गर्दा एकपटक उनी आफै एउटा आकाशवाणी भएर प्रकट भइन् कि अब मलाई नखोज्नु, म एउटा भगवती हुँ, एउटा देवी हुँ, मलाई चाहिँ कुनै ठाउँमा चाहिँ मन्दिर, भगवतीको मन्दिर बनाएर चाहिँ पूजापाठ गर्नु, मानिसलाई गर्न लगाउनु, मलाई नखोज्नु भनेर भनिसके पछाडि छिन्चु, जो अहिलेको भेरीगङ्गा नगरपालिका रहेको छ, त्यसको छिन्चुमा चाहिँ एउटा गङ्गामालाको मन्दिर निर्माण गरियो र त्यसपछि त्यहाँ पूजाआजा गर्न थालियो र अर्को मन्दिर सुर्खेतको अहिले जहाँ काँक्री बिहार रहेको छ, त्यो काँक्री बिहारको तलतिर बनाइयो। अनि त्यसपछि त्यो मन्दिर स्थापना गरिसके पछाडि अब त्यो देवीलाई पालन पोषण गरेको हुँदाखेरि राजी जातिका मानिसलाई मात्र यसको पुजारी हुन पाउने भनेर चाहिँ परम्परा बसालिएको रहेछ। सो देउती बज्यैको मन्दिर पहिले काँक्री बिहारभन्दा तल थियो भने अहिले यो अहिले जहाँ पिपिरा चोकदेखि तलतिर जो अहिले रहेको छ, यो स्थानमा रहेको छ। कर्णाली प्रदेश मात्रै नभएर देशकै एउटा प्रमुख धार्मिक स्थलका रूपमा रहेको देउती बज्यै पूजाआजा गर्यो भने आफूले मनमा सोचेका आँटेका मनोकाङ्क्षाहरू पुरा हुन्छन् भन्ने जनविश्वास रहेको छ। तसर्थ विभिन्न ठाउँबाट, देशका विभिन्न स्थानहरूबाट यो ठाउँमा आएर बलि दिने, पूजाआजा गर्ने गरेको पाइन्छ। यो मन्दिरको वरपर अन्य थुप्रै देवी देवताका मन्दिरहरू पनि हामी यहाँ देख्न सक्छौँ। पर भगवतीको मन्दिर रहेको छ, पिपलको बुटामुनि थुप्रै देवीहरूका मन्दिर रहेका छन्, कृष्णको मन्दिर, गणेशको लगायत अन्य देवी देवताका मन्दिरहरू पनि रहेका छन्। यो अगाडि रहेको यो पर्खालभन्दा पछाडि बलि दिने स्थान पनि रहेको छ। यो एकदमै ऐतिहासिक ठाउँ हो। त्यसकारण एकपटक हजुरहरू कहाँ हुनुहुन्छ देउती बज्यैको दर्शन गरिदिनु होला। धन्यवाद।